श्रम संस्कृति पार्टीलाई बहुमत दिनुभयो र हामीले काम गर्न सकेनौँ, हर्क साम्पाङले गर्न सकेन भने म देशै छोडिदिन्छु होइन। काम गर्छु भनेर गैँती लिएर आउँदाखेरि कति धेरै मन रुन्छ क्या मेरो, होइन। तर हाम्रो मसिना भाइ भतिजाहरूलाई वास्तै छैन। म मै माग्न आएको, ढुङ्ग्रो लुकाएको हुँदैन, भोटै माग्न आएको है। र श्रम संस्कृतिलाई हर्क साम्पाङको पार्टीलाई तपाईँहरूले जिताउनु भयो, बहुमत भयो भने नि हामीले काम गऱ्यौँ भने यति ठुलो चेन्ज ल्याउँछौँ हामी शिक्षामादेखि लिएर। सम्मानको लागि पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ। आजको यो हाम्रो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ, धेरै लामो कुरा केही पनि छैन। तपाईँले सरर राख्नुभयो विकासका कुराहरू होइन, त्यो कुराहरू म चाहिँ दाबी नै गर्छु, म जतिको बुझ्ने मान्छे नेपालमा जन्मेको छैन है, त्यस्तो लाग्छ है मलाई चाहिँ है। जनताको लागि काम गर्ने मान्छे त्यस्तो जन्मेको छैन जस्तो लाग्छ। कि छ कि अरू छ भने भनिदिनु फल्ना भनेर छैन है। म सधैँभरि तपाईँहरूसँगै छु होला, पटनालीमा दैनिक आउँदिनँ होला, तर धरानकै जनतासँग छु है। र हरेक समस्यासँग म चाहिँ नि अफिसमा बसेर होइन, फिल्डमा गएर हेरिराखेको छु, समाधानको पहल गरिराखेको छु। त्यसले गर्दाखेरि मेरो बारेमा मैले भन्नुभन्दा पनि अब सबैले थाहा पाएकै कुरा हो, तपाईँहरूले नै भन्दा राम्रो हुन्छ। अब समस्याहरू थुप्रै छन्, समस्या त्यति मात्रै होइन, दुई चारवटा देखाउनु भयो, मैले हेर्ने भने यहाँ 100वटा निकाल्छु, थुप्रो छ। यो हाइवेकै कुरा गर्नु भएन तपाईँले, यतातिर पार्कहरू बनाउनु पर्थ्यो त्यही कुरा गर्नु भएन तपाईँहरूले होइन, विद्यालयमा दरबन्दी पुगेको छैन त्यही कुरा आएन यहाँ होइन, र सार्वजनिक शौचालय छैन त्यही कुरो आएन यहाँ, विभिन्न तपाईँको छैन कुना कुनामा ड्रेन पुगेको छैन त्यही कुरो आएन होइन, तपाईँहरूको कुलो बगाइरहेको छ त्यसलाई पक्की बनाउनुपर्छ भन्ने कुरै आएन। भनिसकेपछि थुप्रै कुरो तपाईँहरूले भन्नुपर्ने मलाई नै थाहा छ। किनभने म क्या बेसरी त्यो मान्छे लिएर हिँड्ने मान्छे पनि होइन, तपाईँहरूले देखिराख्नु भएको छ, हाफ प्यान्टमा आइरहेको छु होइन, हो त्यहाँ पनि बस्नु चाहिनँ, म यहीँ आएँ भनिसकेपछि तपाईँको घर घुरेनमै खेलिराख्ने घुमिराख्ने मान्छे भएको कारणले मलाई सबै कुराहरू यहाँहरूले भनिराखेको कुराहरू मलाई अवगत छ। तथापि काम किन भएन होइन भन्दाखेरि यो चाहिँ पैसाको कुरा पनि आउँछ, फेरि प्रतिबद्धताको कुरा पनि आउँछ। यता पनि सुनौँ है विद्यार्थीहरूले पनि, विद्यार्थी हो कि शिक्षक हो नि, त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँ त्यो पुल बन्दै थियो, ठेक्का लाग्यो, काम किन भएन भन्ने कुरा आयो होइन, त्यो कुरा छ, पैसै सकिगएको हो कि होइन, म बुझ्छु त्यो कुरा के रहेछ है। त्यो पुल चाहिँ तपाईँको चाहिँ नि हाइवेको लागि कुराहरू भइराखेको छ। अब यहाँनिर यो राम्रो बाटो बन्छ भनेर धेरैले मलाई यो खाल्डा देखाएर पनि गिज्याउनुहुन्छ, म यता मिडिया मार्फत भन्न चाहन्छु। यो भनेको राजमार्ग पर्छ, हाइवे भनेको नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्दैन। यो मदन भण्डारी हाइवे अन्तर्गत बन्ने बाटो भएको कारणले खाल्डाहरू भएको हो है, त्यो कुरा बुझ्नुपर्छ मिडियामा साथीहरूले है। तैपनि त्यो खाल्डाहरू त्यतिकै राखिराख्नुपर्छ भन्ने छैन, हामीले श्रम गरेर पनि तपाईँहरूको के अरे अग्रसरतामा पुर्ने कामहरू, गिट्टीहरू लगाउने कामहरू हाम्रो भइराखेको छ। र यसको लागि पनि हाम्रो चाहिँ नि अब त्यहाँ कुराहरू आएको छ, त्यो के अरे गिट्टी सिटी माग्ने कुराहरू भइराखेको छ, यसको लागि कुरा हामी गर्छौँ। तर हाम्रो देशको विकास साह्रै धेरै ढिलो हुन्छ, सबै एक डोको त फाइल बोकिनुपर्छ, एउटै अफिसमा 10 चोटि पुग्नुपर्छ, एउटै मान्छेलाई 10 चोटि भेट्नुपर्छ, अनि त्यस्तो भेट्नुपर्ने ठाउँ 50 ठाउँ हुन्छ होइन, 10-10 चोटि भेट्दाखेरि 50 दशक कति भयो, 500 चोटि भेट्नुपर्ने हुन्छ। अनि एउटा सानो काम गर्नका लागि 500 चोटि कोही मान्छेले भ्याइरहेको छ त भेट्न, भ्याउँदैन, ए बरु छोडिदिउँ है भन्छ, छोडिदिउँ। त्यसले गर्दाखेरि पनि ढिलो भएको छ। प्रक्रियागत झन्झट छ हाम्रो देशमा, कानुनी झन्झट छ। त्यसो भएको कारणले पनि हामीले विकास गर्न नसकेको कुरा म जानकारी गराउन चाहन्छु यहाँहरूलाई है। अब के गर्ने त अब भन्दाखेरि चाहिँ त्यही भएर अब म धरानमा स्थानीय राजनीतिभन्दा माथि उठेर जाँदैछु, तपाईँहरूको साथ सहयोग चाहिन्छ मलाई है।
देख्नु भएको होला होइन र? है, एउटा बगरमा तपाईँको छैन, बगरलाई मैले के अरे एउटा सुनको भनौँ न गार्डन जस्तो बनाएँ, श्रम संस्कृति पार्क। हेर्नु भएको छ, त्यहाँ जानु भएको छ, लाखौँ रुपियाँ इन्कम हुन्छ धरानको लागि, तपाईँहरूको लागि। बगर थियो हिजो, त्यहाँ भन्नुभयो एकजना सरले गुहे खोल्सा भन्थ्यो, त्यस्तै गुहे खोल्सा थियो त्यो, गुहे गु मुतिराखेको हगिराखेको हुन्थ्यो, मातेर मान्छे लडिराखेको, छोक्रा फालिराखेको, मैलै मैला, चप्पल लुगा फाटा सबै बग्ने थियो त्यस्तोमा होइन। अहिले हामीले कस्तो सुन्दर पार्क बनायौँ। अहिले अस्ति भर्खरै गोर्खा चौतारी पनि उद्घाटन हाम्रो भएको। त्यस्तो भिजन हुनुपर्छ क्या मान्छे। अनि कसरी त्यस्ता मान्छेहरूले चाहिँ राजनीति गर्न सक्छ? त्यसले गर्दाखेरि त्यो खालको थाहा पाएको मान्छे हर्क साम्पाङलाई अब तपाईँले कस्तो बुझ्नुहुन्छ? अलि म रफ रफ छु, चिप्लो घसेर तपाईँलाई ढाँट्दिनँ म, होइन, बरु खसराइमा हिँडाउँछु, चिप्लाउनु चाहिँ चिप्लाउँदिनँ है, त्यस्तो हो। त्यसले गर्दाखेरि अब म जस्तो मान्छे माथि जानुपर्छ जस्तो लाग्यो। त्यसले गर्दा हामीले अब यहाँ के अरे स्थानीय चुनाव त म स्वतन्त्रले पनि जित्दै बसेकै मान्छे हो, जित्छु, फेरि पनि उठ्यो भने जिति नै हाल्छु, तर यहीँ मात्रै बसिराखेर हुँदैन होइन भनेर हामीले एउटा पार्टी पनि निर्माण गरेका छौँ होइन। देशव्यापी रूपमा हाम्रो श्रम संस्कृति अभियानलाई स्वागत गरिएको छ। काम गर्ने सङ्गठन हो यो, अरू जस्तो यसो भोट माग्ने रहेछ अनि कुर्सीमा पुगेर बिर्सिने रहेछ भन्ने होइन, पक्का काम गर्ने हो। देख्दै हुनुहुन्छ नि तपाईँहरूले होइन, यतैतिर हामी थुप्रो आउँछ, तपाईँहरूले पनि सघाउनु भएको छ है। यस्तो काम गर्ने हो कि फिल्डमा काम गर्ने। हिजो काम गर्दा गर्दै मेरो हातै ढुङ्गाले किचाएर फुटाइदियो, एकजना नानीले ढुङ्गा फालिदियो, च्यापै पक्रेको त तल पनि ढुङ्गा रहेछ, त्यो मैले नपक्रेको भए अरूलाई लाग्थ्यो होइन, अरू घाइते हुनुभन्दा बरु म घाइते हुनु भनेर मेरो हात चाहिँ फुट्यो कि के हो बोल्दैछ है। त्यहीँबाट तपाईँले थाहा पाउनुपर्छ अर्को साम्पाङ कस्तो हो, नत्र मलाई के दुःख छ र त पाखा भित्ता गरिन्छु होइन, गाडीमा कुदिन्छु नि, व्यापारीसँग ठेकदारसँग कुरा मिलाउँछु, माथि माथि बस्छु, फेरि अर्को चुनाव आउने बेला राम्रै बोल्छु, ढाँटिहाल्छु, जितिहाल्छु होइन र? बोल्न आउँदैन र मलाई है, आउँदैन मलाई बोल्न, आइहाल्छ। फेरि 3 महिना अगाडि चुनाव आउने बेलामा चाहिँ म त आउँदा भइहाल्छ नि, ढाँटिहाल्छु नि म, यस्तो भएन उस्तो भएन, बजेटै थिएन, यस्तो गर्नै दिएन भन्छु, दोष जति अरूको टाउकोमा लगाउँछु, म उम्किहाल्छु, फेरि तपाईँहरूले मन पराउनुहुन्छ, जिताइहाल्नु। तर त्यस्तो होइन, म हेर्नुहोस् जितेको दिनदेखि, जितेको 3 दिनदेखि तपाईँहरूको लागि दुःख गरिरहेको छैन होला, पटनाले आएर गरिनँ होला जहिले, तर धरानभित्रै कहीँ न कहीँ त मैले काम गरिरहेको छु नि त, देखिराख्नु भएको छ त। त्यसले गर्दाखेरि पनि अब यो खालको क्यारेक्टरलाई तपाईँहरूले पठाउनुपर्छ र देश जिम्मा दिनुपर्छ। हाम्रो श्रम संस्कृतिको हातमा यो देश आयो भने नि 5 वर्षभित्र कायापलट गर्न सकिनँ भने यो देशको नागरिकतै त्यागेर म शरणार्थी बन्न तयार छु, त्यो घोषणा पनि गर्छु है। तपाईँहरूलाई फिल हुने काम मैले गर्न सकिनँ भने म धरानमा बस्दिनँ भनेको थिएँ, थिएँ कि थिइनँ है। तपाईँहरूको मात्रै नभएर सारा नेपालीको मन जित्ने गरी मैले काम गर्न सकेँ। अब फेरि भन्दैछु, श्रम संस्कृति पार्टीलाई बहुमत दिनुभयो र हामीले काम गर्न सकेनौँ, हर्क साम्पाङले गर्न सकेन भने म देशै छोडिदिन्छु, बस्दिनँ यो देशमा है। सारा नेपालीलाई मेरो तपाईँको चाहिँ अनुरोध छ, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो है। फेरि अलिअलि भोट माग्नु पनि आएकै हो भनेर भन्दाखेरि हो, डाइरेक्ट ढुङ्ग्रो लुकाउँदिनँ म, मै माग्न आएको, ढुङ्ग्रो लुकाएको हुँदैन, भोटै माग्न आएको है। र श्रम संस्कृतिलाई, हर्क साम्पाङको पार्टीलाई तपाईँहरूले जिताउनु भयो, बहुमत भयो भने नि हामीले काम गऱ्यौँ भने यति ठुलो चेन्ज ल्याउँछौँ हामी, शिक्षामादेखि लिएर स्वास्थ्यमादेखि लिएर यो भौतिक विकास। भ्रष्टाचारीलाई त यति तपाईँको छैन कडा कारबाही हामी गर्छौँ, अहिले म भन्दिनँ है। मान्छेलाई हामी इमान्दार बनाउँछौँ, हामी आफै इमान्दार हो, हामी इमान्दार मान्छे हो र मान्छे अरूलाई पनि हामी इमान्दार बनाउँछौँ। त्यो इमान्दार बनाउने संस्कृति नै हामीले सुरु गरिरहेका छौँ श्रमबाट। विभिन्न कारणले गर्दाखेरि ठगिएको यो देश परिवर्तन हामी गरिछौँ। मैले भने फेरि पनि काम गर्न सकेन भने म देशै छोडिदिन्छु, तर नेपाली जनताले मलाई विश्वास गर्नुपर्छ, काम गर्ने मान्छे हो कि होइन रहेछ भनेर क्या।
सानो बिउमै थाहा पाउनु पर्ने हो, होइन र? बिउमै थाहा पाउनुपर्छ त। अब पनि फेरि गफ गर्ने पार्टीकै पछाडि लागेर थुप्रै भनिरहेछ यहाँनिर यस्तो उस्तो है, कोही जेनजीलाई कारबाही गर्ने अरे भनेर डर देखाएर उता चाहिँ नि गफाडीहरू थुप्रो भेला भइराखेको छ। उनीहरूलाई चाहिँ विदेशतिरबाट पैसा पनि दिँदो रहेछ, हामीलाई त दिँदैन पैसा पनि होइन, हामी पैसा लिँदैनौँ पनि। मान्छे हो हामी, यही माटोमा उम्रिएको मान्छे हो हामी, होइन? यो देशको स्वाधीनतालाई बेचेर हामीलाई तपाईँको चाहिँ नि सान मान देखाएर बेसरी हिँडिनु पनि छैन। हामी यस्तै हिँड्छौँ, यी यस्तै चप्पलमा, यही गेटअप ठिक छ, छैन है? यही हो। यहाँ ठाँटेर तपाईँको चाहिँ नि तपाईँको होइन करोडौँ रुपियाँ खर्च गरेर हिँड्नु हुँदैन। मान्छेले चाहिँ तपाईँको एउटा ड्रेन बन्नु नपाएर दुई लाखको बजेट नपाएर यहाँ हिलोमा हिँडिरहेको छ जनता चाहिँ, होइन र? त्यो कुरा सबै कुराहरू बुझ्नु जरुरी छ। त्यो मुखले होइन, व्यवहारले बुझ्नु जरुरी छ। र त्यस्तो खालको एउटा मान्छे भएको कारणले गर्दा पनि हामी त्यो खालको एउटा विचारलाई धारण गरेर अगाडि बढौँ। यहाँ विद्यार्थीहरू पनि थुप्रै आउनु भएको छ है। अब विद्यार्थीहरू पनि श्रमदानमा आउनुहोस् है। हिजोदेखि हाम्रो जेनजीहरूले पनि थुप्रो के अरे भेराटारदेखि तलतिरको त्यो बाटो सफा गर्नेदेखि थुप्रो गरिरहेछ। कमसेकम हाम्रो के अरे बाटाघाटा सरसफाइ गरौँ होइन। यहाँ मैले अघि पानी दिनुभयो खाएर यो प्लास्टिक मैले भुइँमा फाल्दा हुन्थ्यो नि त होइन। गोजीमा किन राखेको, यहाँ किन राखेको भन्दा this is the culture है। यो संस्कार, यो संस्कृति हामी सिकाउन चाहन्छौँ विद्यार्थीलाई। हामी हाम्रो सहरलाई गाउँठाउँलाई सफा त राख्न सक्दैनौँ, ठुलो विकास गरेर देखाउँछौँ भनेर गफ गरेर मान्छेले पत्ताउनेवाला छैन हामीले। त्यसले गर्दाखेरि सरसफाइमै मात्रै भए पनि के अरे नानीहरूले उ गर्नुहोस्। अब यो ज्वालामुखी होइन महावीमा पनि थुप्रै विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ होइन, त्यहाँ पनि सिकाउनु होला। यहाँ व्यवस्थापन समितिका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जस्तो लागेको छ मलाई। आवश्यकै छैन। 3 दिन पढ्ने, 4 दिन काम गर्नुपर्छ। काम के के गर्ने, खालि ढुङ्गै मात्रै बोक्ने भन्ने होइन, होइन? निर्माणमा, उत्पादनमा, आविष्कारमा, होइन, अन्वेषणमा आविष्कार गर्नु पर्यो नि यो देशको विद्यार्थीले, गर्नु परेन है। अर्काले सिलाइदिएको लुगा, अर्काले नै उमारिदिएको भात खाएको छ, अर्काले के अरे बनाइदिएको कलम, अर्काले नै तपाईँको बनाइदिएको कपी बोकेको छ, अर्काले लेखिदिएको किताब पढेर कुन चाहिँ विद्वान हुने हामी, होइन र? खोइ त हाम्रो चाहिँ केही पनि छैन है। किताब पनि अरूले नै लेखिदिएको हो नि त, होइन र? अरूले लेखेको किताब होइन त्यो, त्यो पढ्नु पर्ने अनि अरूले नै गरिदिएको सबै कुरा, आफ्नो चाहिँ केही पनि छैन होइन। छक्क पर्छु म त। त्यसले गर्दा यो खालको शिक्षाले काम गर्दैन भनेर हामी 3 दिन मात्रै खोल्ने हो। किन यति लामो गरिराख्नु बिचमा, कामै गरेको छैन होइन। धरानकै भनौँ न 500 जना कर्मचारी छ, त्यो 500 जना कर्मचारीले मलाई श्रमदानमा सघाउँदा कति हुन्थ्यो काम? खालि कागज बोकेको छ, हिँडेको छ, कागज बोकेको छ, हिँडेको छ। जिन्दगी कागजबाट सुरु भयो, कागजमै सकियो है। धरानबाट चतरा जाने बाटो त उहिले तपाईँको छैन 36 सालमै पिच भएको अरे भन्छ, कहाँ भन्दा कागजमा। कालो पत्थर त हिजो अस्ति देख्दैछौँ हामीले होइन। अनि 36 सालमा कागजमा भयो, सबै कुरा कागजमा गर्ने। त्यसले गर्दा यो कागजको खेलले गर्दाखेरि पनि होइन विकास चाहिँ अत्यन्त ढिलो भएको छ। यो कागजको खेल गर्नु हुँदैन धेरै होइन। हामीसँग मनगे खाने हो कि न भन्नु न, त्यो संविधानको धारै धारा छ, फेरि पानीको धारा छैन होइन। अनि यस्तो कानुन उस्तो कानुन छ, खाने नुन छैन फेरि। अनि यो खालको देशमा बसिरहेर हुन्छ हामीले। त्यसले गर्दा अब त्यो तरिकाले हुँदैन। अब हामी पक्का कामै गर्ने, फिल्डमा कामै गर्ने। हेर्नुहोस्, तपाईँहरूले मलाई चिन्नु भएकै छ होइन, मैले फिल्डमै काम गरेर देखाएको छु है। अफिसमा बसेर यसो हल्लेर बसे होइन, यसो गर उसो गर भने होइन। त्यसले गर्दाखेरि त्यो खालको शक्ति निर्माण गरौँ, यो देशलाई उठाउनुपर्छ है। म चाहिँ त्यो भन्छु, यो देशलाई नउठाइकन हुँदैन। हामी आफै होइन तपाईँको व्यक्तिगत स्वार्थमा भुलेर हुँदैन।
होइन? एउटा 87 वर्ष पुगेको वृद्धले होइन काम गर्छु भनेर गैँती लिएर आउँदाखेरि कति धेरै मन रुन्छ क्या मेरो, होइन? तर हाम्रो मसिना भाइ भतिजाहरूलाई वास्तै छैन है। हुन त उमेर पनि अल्लरे होला, भने कसैले भने पो गर्छ त, भनेन पनि होला। अब चाहिँ हामी भन्दैछौँ, अब युवकहरू आउनुपर्छ। त्यो 70 वर्ष अब जस्तै हाम्रो दाजुलाई मैले श्रमदानमा लगेर के हुन्छ उहाँलाई, होइन? उहाँ 75 कटिसक्नुभयो होला, होइन? आउनु त हुन्छ इच्छाले, तर तपाईँको छैन सक्नुहुन्न काम गर्न। अब काम गर्न सक्ने पुस्ताले सघाउनु पर्यो मलाई, होइन र? सघाउनु पर्यो मलाई। ठुल्ठुलो पार्कहरू बनाइदिउँ न, मान्छेले के के कुरा गरेर देखाइसक्यो। हामी चाहिँ तपाईँको छैन खालि फेसबुकमा भुलेका छौँ, केमा भुलेका छौँ, त्यसले गर्दाखेरि अब हुँदैन। यो भन्न चाहन्छु। लिस्टमा ल्याउँदाखेरि भइहाल्छ, होइन? के के गर्नुपर्ने यहाँ टाक्रा टुक्रुक म गरिहाल्छु। मेरो बजेटले भ्याउने जति हाम्रो नगरपालिकाले गरिहाल्छ। नगरले नभ्याएको, बजेटले नभ्याएको कुराहरू जस्तै ठुल्ठुला योजनाहरू छन् भने ती कुराहरू माथि जान्छन्, होइन? तपाईँहरूले मलाई साथ दिएर माथि मलाई पठाउनु भयो भने, होइन, तपाईँहरूलाई थाहा छँदैछ विकासको हुटहुटी कति छ मेरो साथीमा भन्ने चिज, होइन? हर्क साम्पाङ भनेको तपाईँको ऊ मात्रै होइन, हेर्नुहोस् है, पक्का कामै गरेर वर्ल्ड रेकर्ड राखिदिएको मैले, अनि के अरू त कुरा गर्ने, होइन र? यो पारीतिरको त्यो तपाईँको पाखाइभरि हाम्रो पसिना बगेको छ है। आरामले सुतिराख्दा हुने हो नि, म त धरानको प्रमुख हो त खासमा त, तर त्यस्तो होइन। र मैले हजारौँ हजार भन्ने पनि छ र त्यो पसिना बगाउने टिम हामीले बनाउनुपर्छ। यहाँ गफ गर्ने टिम होइन है, गफ गर्ने रहेछ यसो होइन त्यो है। भोलि चेन्ज देखिनुपर्छ यहाँ पनि। हाम्रो टिम बनिसकेपछि यहाँ चेन्ज देखिनै पर्छ, कि त सरसफाइको कुरामा देखिनुपर्छ, कि त चेतनाको कुरामा देखिनुपर्छ, कि त केही न केहीको कुरामा चेन्ज देखिनै पर्छ र त्यस्तो चेन्ज देखाउने समिति बनाउने हो आज। म त्यति भन्न चाहन्छु। यहाँहरू सबैलाई सधैँभरि चाहिँ नि धन्यवाद छँदैछ मेरो तर्फबाट। अरू कुराहरू फेरि आउँदो दिनहरूमा बनाउला। यति भन्दै मेरो दुई शब्द यहीँ राखेँ। धन्यवाद छ, नमस्कार।